आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा आज हामी समसामयिक राजनीतिका विषयमा विवेचना गर्नेछौँ। त्यसका लागि आज हामीसँग राजनीतिक विश्लेषक ओम शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद राज।
अहिले राजनीति बजार चुनावले तातेको छ कि पार्टी पोलिटिक्सले तातेको छ?
पार्टी पोलिटिक्सले तात्या छ, चुनावी माहौल चाहिँ देखिँदैन। अब अलिकति केन्द्र राष्ट्र सहरमा चाहिँ अलिकति छ, चुनावी माहौल आयो कि भन्ने देखिन्छ। जस्तो सरकारको नेतृत्व गरेको चाहिँ तहबाट राजनीतिक शीर्ष नेताहरूलाई भेट्ने, त्यसपछि गएर त्यो किसिमको वातावरण बनाउने किसिमको चाहिँ देखिन्छ। तर गाउँघरतिर त्यति चाहिँ जिल्लातिर चुनावी माहौल जसरी पहिला पहिला विगतका चुनावी माहौलहरू अब त निकट आइसक्यो नि, धेरै बाँकी छैन नि, जस्तो देखिनु पर्थ्यो त्यो देखिँदैन।
किन? जस्तो चुनाव यो अन्तरिम सरकारलाई त चुनावको मात्रै म्यान्डेट छ हैन, अरू काम त गर्न पाउँदैन। चुनाव गराउने फागुन 21 गते भन्ने हो। अब वार्डहरूमा, गाउँहरूमा, बुथहरूमा हैन, निर्वाचनका विभिन्न बुथहरूमा देशभरि अब एक किसिमको त कार्यक्रमहरू हुने, राजनीतिक दलहरू जाने, उम्मेदवारहरू स्वतन्त्र होस् या दलका होस्, उनीहरूले चाहिँ जिल्ला जिल्ला गाउँ गाउँतिर चुनावी वातावरण त यो अगाडि त बनाउँथे, अहिले किन बनेन?
त्यसका दुई तिनवटा कारण लाग्छ मलाई। अब एउटा छ यो जेनजी आन्दोलन पछिको जुन एउटा सुरक्षासँग गाँसिएका पाटाहरू अलि अलि संवेदनशील कुराहरू छन्, ती कुराले गाउँघर अथवा चुनावी माहौल बनाउन दिया छैन। जस्तो अझै पनि फरार कैदीहरू चाहिँ बाहिरै छन्, मान्छेमा त्यो मनोभावना अहिले पनि चाहिँ छ। अर्को कुरो हतियार पनि बाहिर छन्, अहिले पनि बाहिरै छन्। जस्तो अस्ति भर्खर चाहिँ सिन्धुलीमा ब्याङ्क लुटियो अत्याधुनिक हतियारसहित, अब सम्भवतः त्यसको छानबिनमा आउला, मलाई लाग्छ चाहिँ त्यही आन्दोलनको बेला लुटेकै हतियारहरू प्रयोग भयो जस्तो लाग्छ। अब त्यसोसले त्यो मतदान केन्द्रहरू मतदाताहरू सुरक्षित छौँ भन्ने किसिमको उनीहरू ढुक्क भएको अवस्था छैन, एउटा कारण। अनि अर्को कारण भनेको चाहिँ चुनावी माहौल नआउनुमा चाहिँ राजनीतिक दलहरू, जस्तो शीर्ष राजनीतिक दल, स्थापित राजनीतिक दलहरू, नेकपा अहिले चाहिँ परिवर्तित भएको नेपाल कम्युनिस्ट पार्टी बाहेक एमाले र काङ्ग्रेसमा त्यो रौनक, त्यो किसिमको चाहिँ वातावरण चाहिँ त्यहीभित्र पनि सिर्जना भएको अवस्था छैन। अब मुस्किलले पछिल्ला दिनमा चाहिँ केपी ओलीको नेतृत्वको एमाले चाहिँ हामी चुनावमा जान तयार छौँ भनेको चाहिँ मात्र सुनिन्छ, तर त्यो किसिमको चाहिँ वातावरण कार्यकर्तामा चाहिँ र नेतृत्वमा तहमा देखिँदैन। भनेदेखि काङ्ग्रेसमा आफ्नै आन्तरिक कारणले चुनावतिर सोच्ने, चुनावी माहौल बनाउनेमा चाहिँ गइसकेको अवस्था छैन। त्यसैले यी शीर्ष राजनीतिक दलहरू चाहिँ को आन्तरिक कुरा र त्यसपछि गएर उनीहरू चुनावी माहौलमा चाहिँ तयार नभएको कारणले चाहिँ राष्ट्रिय स्तरको चुनाव चाहिँ चुनावमय चुनावी वातावरण चाहिँ हुन नसकेको चाहिँ जस्तो लाग्छ। तर सरकारको तयारी चाहिँ राम्रै देखिन्छ, फेरि सरकारको तयारीमा कुनै कमी भयो जस्तो लाग्दैन। तर जनमानसको भावना र राजनीतिक दलहरूको चाहिँ आन्तरिक तयारी चाहिँ पुगेको अवस्था छैन।
जस्तो उज्यालो नेपाल आएको छ एउटा होइन, अहिले आएर कुलमानको पार्टी, रवि लामिछानेले बालेनलाई ल्याएर भावी प्रधानमन्त्री भनेर उम्मेदवार झापाबाट चुनाव लड्ने भनेर एक किसिमको माहौल तताउनकै लागि हुनसक्छ, उनीहरूले चाहिँ प्रचार प्रसार गरिरहेका छन्। घन्टी लिएर रवि लामिछानेको पार्टी पनि रासोपा पनि दौडिराखेकै छ। अरू अरू पनि नयाँ धेरै पार्टी आएका छन् होइन। अहिले त जस्तो यो चाहिँ प्लेन चलाउनेले पनि पार्टी खोलेर राजनीति गर्न सुरु गरेको अवस्था देखिन्छ। पार्टी नखोल्ने त कोही पनि छैनन्। यस्तो अवस्थामा पनि चुनावी माहौल नबन्नुको पछाडि के हो त?
अब यस्तो छ, विगतको अनुभवले पनि हामीले सहजै तरिकाले अनुमान लाउन सक्छौँ। यो स्थापित राजनीतिक दल र अनि नयाँ खोलिने राजनीतिक दलको चाहिँ माहौल भिन्न हुन्छ। नयाँ खोलिने राजनीतिक दलमा एकदमै ह्वात्तै जनमानसको चाहिँ उत्साह चाहिँ कहिले पनि देखिँदैन क्या। अब सहरतिर अलिअलि देखिए आफ्नो ठाउँमा छ, तर वेट एन्ड सी भने जस्तो जतिसुकै जे भने पनि एउटा चुनावी नै माहौल आइसकेपछि मतदानै गर्ने बेला चाहिँ एउटा हुइमले चाहिँ जान सक्छ नयाँ नयाँ राजनीतिक दलतिर। अब उनीहरूले अहिलेलाई फेरि भर्खर खोलेका राजनीतिक दलहरूको त आन्तरिक रूपमै चाहिँ सङ्गठन विस्तार पनि अझै भइसकेका छैन। एउटा दुईवटा कार्यक्रम गरेर पुग्दैन नि, 77 जिल्लामा सङ्गठन विस्तार गर्नु पर्यो, हजारौँ वडामा वडा तहसम्म सङ्गठन विस्तार गर्नु पर्यो, त्यो त उनीहरूको छैन।
त्यसैले गर्दा तल्लो तहबाट चाहिँ माहौल आउनको लागि त त्यो सङ्गठन भुइँ तहसम्म सङ्गठन नै चाहिन्छ। त्यसैले भुइँ तहसम्म सङ्गठन भएको चाहिँ पार्टीहरूमा चाहिँ उत्साह नदेखिएको कारणले तपाईँको चुनावी माहौल नदेखिएको। तर तथापि अहिलेका रासोपाले केही हदसम्म भुइँ तहसम्म चाहिँ सङ्गठन विस्तार गरेको छ। अलिअलि उनीहरूको चाहिँ कता कता कार्यक्रमहरू केही फाटेफुट्टे भएको पनि छ, अलिअलि माहौल पनि आउन लागेको छ। तर अहिले यो बिचको समयमा उनीहरूले पनि अन्य राजनीतिक शक्ति अथवा अन्य राजनीतिक दलसँग चाहिँ सहकार्य गर्ने काममै व्यस्त भएको देखिन्छ। तर चुनावी प्रचार प्रसार, चुनावी अभियान भनेर चाहिँ उनीहरू पनि त्यति धेरै चाहिँ सक्रिय भएको चाहिँ देखिँदैन आजका मितिसम्म।
अहिले हेर्नु न, जस्तो उद्योगी व्यवसायीहरूले लगानी गरेका छैनन्, ब्याङ्कमा पैसा थुप्रिएको छ होइन, ब्याङ्कले लगानी गर्न सक्ने अवस्था छैन, कोही पैसा लिनै आउँदैनन्, पैसा लिने अवस्था छैन। चुनाव पनि एक किसिमको प्रचार प्रसार र चुनावी वातावरण नबन्दाखेरि, औद्योगिक वातावरण पनि नबन्दाखेरि गर्ने जो औद्योगिक क्षेत्रमा काम गर्ने हो, कहीँ लगानीकर्ताले लगानी गर्ने हो, चुनाव भइदिए ऊ पनि निश्चित हुन्थ्यो होला होइन। चुनाव पनि के हो कसो हो भन्ने अवस्थामा शङ्कै शङ्कामा सबै थरी बसिरहेको अवस्था देखिन्छ। तपाईँ गाउँतिर पनि डुल्नुभयो, गाउँतिर के भन्छन्?
होइन, उत्साह नै छैन हौ। साँच्चै भन्नुपर्दाखेरिमा न व्यवसायमा उत्साह देखिन्छ है, न जनप्रतिनिधिमा उत्साह देखिन्छ होइन, न राजनीतिक कार्यकर्ताहरूमा उत्साह देखिन्छ, अब न एउटा पेसागत सङ्घ सङ्गठनहरू, शिक्षक होस् अथवा कर्मचारी होस् होइन, कतै पनि उत्साह देखिँदैन हौ पटक्कै। अब उत्साह नदेखिनुका पछाडि के छन् त्यो त धेरै अनेकन कारण होलान्। अब व्यवसायका कुरा गर्ने हो भनेदेखि तल्लो तहदेखि माथिल्लो तहसम्मका साना व्यवसायदेखि ठुला व्यवसायिक घरानासम्म चाहिँ आगजनी भयो जेनजी आन्दोलनको बेलामा। त्यो घाउचोट उनीहरूले चाहिँ गहन तरिकाले लिएका छन्, त्यति सजिलै त्यो घाउचोट चाहिँ निको हुनेवाला छैन है। अब मैले व्यवसायीहरूका कार्यक्रममा पनि म सरिक हुँदाखेरिमा उनीहरूमा लगानी गर्ने, लगानी बढाउने, थप नयाँ इनोभेसन अथवा चाहिँ नयाँ किसिमका चाहिँ व्यवसायहरू थालनी गर्ने किसिमको सोचाइ नै छैन। उनीहरू भइराखेकोलाई कसरी चाहिँ थेग्ने भन्नेमा बिचरा उनीहरूको दिन बितिराखेको अवस्था छ। त्यसैले गर्दा कर्जा प्रवाह हुने त सम्भावनै छैन। अब यो कतिन्जेल यस्तो किसिमको रहने हो। तथापि उद्योग वाणिज्य सङ्घका चाहिँ अहिलेका नेतृत्व चन्द्र ढकालसहितको टोली अथवा धेरै ठुलो क्षति बिहोरेर पनि चाहिँ भाटभटेनीका चाहिँ मिन गुरुङ जस्ता व्यवसायीहरू हामी फेरि तङ्ग्रिन्छौँ, हाम्रो चाहिँ उत्साह मरेको छैन भनेर चाहिँ साना व्यवसायलाई उत्साह जगाउन त लागेको देखिन्छ क्षेत्रगत रूपमा, केन्द्रमै पनि विभिन्न कार्यक्रमहरू मार्फत। तथापि चाहिँ ढुक्क छैनन्। ढुक्क किन छैनन् भन्दाखेरिमा जब अलिकति कसैले कमायो, जब अलिकति ऊ चाहिँ राइज भयो व्यावसायिक सेक्टरबाट र उसले राम्रो किसिमको गाडी चढेर हिँड्ने भयो, राम्रो किसिमको लाउने खाने भयो भनेदेखि गएर रिस गर्ने, डाहा गर्ने, आन्दोलन भइदियो भनेदेखि गएर त्यसलाई पक भनेर चाहिँ अनि रिस साध्ने, प्रगतिमा रिस साध्ने किसिमको वातावरण प्रत्यक्ष रूपमा चाहिँ देखियो जेनजी आन्दोलनमा। अब त्यो नियोजित थियो अथवा भिडले त्यो गर्यो, त्यो अब अनुसन्धानले भन्ला, भोलिका दिनमा आउला, म अहिले यसै भन्न सक्दिनँ। अब भिडैको चाहिँ एउटा उत्तेजनाले पनि हुन सक्ला अथवा नियोजित पनि होला। तर अब नियोजितै रहेछ भनेदेखि त कसरी गर्ने, कसरी अगाडि बढ्न सक्छ, कसले लगानी गर्छ?
नयाँ नयाँ उत्साह, नयाँ युवकहरूले जस्तो उद्योग धन्दा कल कारखाना खोल्ने होइन, देशमा केही गरौँ भन्ने भन्दा पनि पलायन हुने, अनि शिक्षा क्षेत्रमा पनि आशा जगाउने क्षेत्र देखिँदैन, आशा जगाएको अवस्था देखिँदैन, नयाँ नयाँ इनोभेसनका कुराहरू पनि भएको देखिँदैन। जस्तो विद्यालय शिक्षा हिजो जुन अवस्थामा थियो त्योभन्दा घटेको अवस्था देखिएको छ। विश्वविद्यालय शिक्षा अझ तल्लो लेभलमा झरेको अवस्था देखिन्छ। भनेपछि मेडिकल शिक्षा पनि हिजो आशावादी थियो नेपालको मेडिकल इन्जिनियरिङ, त्यो पनि त खस्किएको छ। भनेपछि हामीले आशा केबाट गर्ने त?
होइन, आशा यसो छ, आशा भनेको राजनीति नै शुद्धिकरण भएर मात्र आशा गर्ने हो। अरू सेक्टर राजनीति नै विशुद्ध छ, राजनीति नै लयमा गएको छैन भनेदेखि तपाईँको अरू सेक्टरले जति प्रयास गरे पनि सम्भव हुँदैन। त्यसले गर्दा सर्वप्रथम त लिगबाट बाहिर गएको राजनीति लिगमा आउनु पर्यो। अहिले चाहिँ नेपालको राजनीति, नेपालको व्यवस्था नै भनौँ एक किसिमले लिगभन्दा बाहिर छ, ट्र्याकभन्दा बाहिर छ। अन्तरिम सरकारले जेन तेन चाहिँ चुनाव गराउने म्यान्डेट पाएको हुनाले चुनावीलाई मात्रै केन्द्रित गरेको अवस्था छ। तर राजनीतिक रूपमा चाहिँ आम निर्वाचनपछि सरकार बनिसकेपछि अनि सरकारले चाहिँ केही ठोस कदमहरू चाहिँ जसरी चाहिँ घाइते भएका चाहिँ व्यवसायीलाई हामी अब यसरी जान्छौँ भनेर चाहिँ ढुक्क हुने वातावरण चाहिँ सिर्जना गर्दैन, तबसम्म चाहिँ चाहे शिक्षा भनौँ, चाहे स्वास्थ्य भनौँ, चाहे अन्य चाहिँ साना ठुला व्यवसाय भनौँ, तङ्ग्रिँदैन। मलाई त्यस्तो लाग्छ। त्यसलाई त राजनीति नै ट्र्याकमा आउनु छ। राजनीति ट्र्याक भनेको चाहिँ आम निर्वाचन हो। निर्वाचनपछिको चाहिँ एउटा जस्तो किसिमकै सरकार बने तापनि त्यो सरकारले दिने चाहिँ सन्देश गर्ने निर्णयमा भर पर्छ।
अहिले राजनीतिमा एक खालको युवाहरूको माहौल आएको छ, तर एउटा पुरानो पार्टी नेकपा एमालेमा त केपी शर्मा ओली नै फेरि निर्वाचित हुनुभयो अध्यक्षमा होइन। बाँकी अरू पार्टीहरूमा चाहिँ युवा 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 भनेर देशभरि युवा युवा भनेर युवा एकातिर पार्टीमा पनि युवाहरूको कुरा आइरहेछ, अर्कातिर धेरै युवा पढे लेखेका युवा पलायन पनि भइरहेका छन् होइन। राजनीतिमा युवाहरूको स्थान कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, अहिले अब यो एकदमै संवेदनशील विषय नै यही हो। जेनजी आन्दोलनपछि त झन् यो विषयले धेरै नै चाहिँ महत्त्व पाएको छ। अब के देखिन्छ भन्दाखेरिमा परिवर्तन यथास्थितिमा कुनै पनि राजनीतिक दल कुनै पनि हालतमा भोटर तहसम्म अथवा मतदाता तहसम्म जाने अवस्था छैन है। यथास्थितिमा यथास्थिति भनेको दुईटा कुरा हो, एउटा नेतृत्व, एउटा चाहिँ नीति है। अब नेतृत्व र नीति चाहिँ यथास्थितिमै राखेर चाहिँ जान हुँदैन भनेर चाहिँ काङ्ग्रेसमा अहिले बहसको विषय बनेको, आन्तरिक खिचतानी भएको र चाहिँ विशेष महाधिवेशनदेखि लिएर अहिले चरम द्वन्द्व भएर चाहिँ दुई टुक्रामा दुई खेमामा देखिएको अवस्था पनि त्यसैसँग जडित छ है। यथास्थितिवादी र परिवर्तनकारी शक्ति। अब यो कुरो एमालेमा चाहिँ ठ्याक्कै नयाँ परिवर्तित आवाजले चाहिँ त्यो नेतृत्व लियो लिएन, अब त्यतापट्टि मैले त्यति चाहिँ मैले यसै भन्न सक्दिनँ। अब युवाहरूको पनि चाहना भएर नै केपी ओली रिपिट भएको हुन सक्नुहुन्छ होइन, त्यसमा त्यता बहस नगरौँ, आन्तरिक कुरा होला। तर युवाको क्रेज, प्रविधिको जमाना छ। अब उदाहरणको लागि अहिले चर्चामा आएका दुई चारजना युवा नेताहरूका कुरा गरौँ, उहाँहरूले भूगोल टेक्न परेको छैन, भूगोलका जनतासँग गएर चाहिँ साक्षात्कार गर्नु परेको छैन, भूगोलका जनतासँग गएर विकासका भलाकुसारीहरू गर्नु परेको छैन, भूगोलमा गएर चाहिँ उनीहरूका पिर मर्काका बारेमा चाहिँ उनीहरूसँग चाहिँ बसेर आपसी चाहिँ छलफल गरेको अवस्था छैन। तर प्रविधिले उनीहरू जति पपुलर कोही छैन। ती भूगोलका बुढाबुढी पाका तन्नेरी सबैको मन तिनैले जितेका छन् होइन, तिनै चाहिँ लोकप्रिय छन्। यो केले भन्दाखेरिमा हात हातमा भएको मोबाइलले, प्रविधिले। अब यो प्रविधि मैत्री हुन सकिएन, त्यसपछि गएर युवाको जनचाहना मैत्री हुन सकिएन, त्यसपछि गएर नयाँ नयाँ सोच र चाहिँ नयाँ किसिमको चाहिँ जेनेरेसनको चाहिँ जुन आवाज छ त्यो आवाजलाई सम्बोधन गर्न सकिएन भनेदेखि चाहिँ अब चाहिँ भविष्य छैन भनेर एउटा पुस्ता, नयाँ पुस्ता अथवा चाहिँ यङ जेनेरेसनको पुस्ताले अहिले चाहिँ घन्टी बजाएको अवस्था छ काङ्ग्रेसभित्र। त्यो विशेष महाधिवेशन पनि त्यही हो। त्यसले अरू पार्टीमा पनि जस्तो रासोपामा चाहिँ अहिले क्रेज देखिन्छ केही हदसम्म, अब त्यो भोलि नतिजामा कस्तो होला आफ्नो ठाउँमा छ, त्यो मात्रै त्यहाँ चाहिँ इतिहास भएर, त्यहाँका नीति राम्रा भएर अनि त्यहाँको नेतृत्व चाहिँ अत्यन्तै राम्रो सबल नेतृत्व, खारिएको नेतृत्व, परीक्षण भइसकेको नेतृत्व देखेर होइन, अहिले उनीहरू प्रविधि मैत्री भएर उनीहरूले चाहिँ नयाँ जोस जाँगर अनुसार चाहिँ जनताको भावना जित्न सकिन्छ भन्ने किसिमको एउटा ऊर्जा दिन सफल भएको छ होइन। अब त्यो कुरो चाहिँ अरू पार्टीमा पनि सोच्न जरुरी छ।
तर त्यहाँ पनि कुलमान लगेर एक किसिमले त्यहाँ पनि घुलाएका थिए होइन, तर कुलमान त निक्लेर हिँडे।
होइन, त्यो आन्तरिक मलाई लाग्छ आन्तरिक उनीहरूको होमवर्क गृह कार्य चाहिँ नपुग्या होला, तर प्रयास त गरे नि, प्रयास गरेकोलाई पनि हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ होइन। एउटा नयाँ जोस र नयाँ ऊर्जासहितको चाहिँ भएर त्यसपछि गएर चाहिँ अगाडि जानुपर्छ, अन्यथा चाहिँ फेरि उही पुरानै काङ्ग्रेस एमाले अथवा चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टी जस्तैले फेरि चाहिँ बाजी मार्न सक्छन् भनेर त्यो एउटा चिन्तन उनीहरूको
तर एउटा यस्तो जस्तो युवाको कुरा युवाको पक्षमा लिँदै गर्दाखेरि आम नागरिकले बुझ्नुपर्ने एउटा के पनि तथ्य बिर्सनु हुँदैन भने काठमाडौँ महानगरमा युवा भनेर बालेनलाई जिताए होइन, 3 वर्ष पछाडि आफ्नो कार्यकाल पुरा नगरिकन अब महानगर प्रमुखबाट एकैचोटि देशको प्रधानमन्त्री भनेर ख्वाब देखेपछि सबै युवाले त्यही देखे भने के हुन्छ भोलि?
होइन। त्यो बारेमा त फेरि अब अलिक गहन छलफल गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ।
अब आउला, समय आउला, मैले त अहिले चलेको लहर अनुसार भन्नुपर्ने हो, तर मेरो व्यक्तिगत रूपमै भन्नुहुन्छ भनेदेखि त सुझबुझ नभएको नेतृत्व अथवा युवा चाहिन्छ, तर युवा पनि सुझबुझ भएन, राजनीतिको साँच्चीकै मर्म बुझेको छैन, साँच्चीकै चाहिँ राजनीतिलाई एउटा चाहिँ विकास र समृद्धिसँग चाहिँ गाँस्दैन जसले, र राजनीतिलाई एउटा पूर्वाग्रही सोच, त्यसपछि गएर चाहिँ प्रतिशोधपूर्ण सोचलाई मात्रै हेरेर चाहिँ राजनीति गर्न खोजियो भनेदेखि हामी पुग्ने अथवा नेपाल पुग्ने युक्रेन पथमा हो, बङ्गलादेशको पथमा हो, पाकिस्तानको पथमा हो।
जस्तो एउटा तपाईँलाई भन्छु म, हाम्रो अहिले संसदीय व्यवस्था छ, संसद विघटन भए पनि भोलि आउने संसदहरू नै हुन्।
त्यसले
त्यो एकचोटि संसदीय प्रोसिडरमा जानको लागि, संसदीय प्रक्रिया पुरा गर्नको लागि एक कार्यकाल त एउटा सांसदले सिक्दै जान्छ कि त्यहाँका विभिन्न प्रक्रियाहरू बोल्नेदेखि लिएर सबै कुराहरू संसदका नियमित गतिविधिहरूमा सहभागी हुने होइन। हामीले देख्छौँ धेरै पार्टीका नेताहरू जो आफूलाई ठुलो नेता ठान्नुहुन्छ उहाँहरू संसदमा हामीले बोलेको त देखेनौँ भने अहिले जो मान्छे नगरपालिकामा, गाउँपालिकामा, वार्डमा आएर एकचोटि सामाजिक सञ्जालमा वाहवाही कमाउँदैमा देशको प्रधानमन्त्री भनेर देख्यो भने सबैले म प्रधानमन्त्री, म प्रधानमन्त्री, सांसद को हुने, मन्त्री को हुने, होइन भोलि नगरको को हुने, महानगरको को हुने, प्रदेशको को हुने, यस्तो अवस्था बन्दैन भोलि।
होइन, यस्तो छ। अब यहीँनिर हामीले गम्भीर समीक्षा गर्न जरुरी छ। त्यो संसदमा गएर बोल्दैमा, संसदमा गएर चाहिँ चर्का चर्का कुरा गर्दैमा सबै थोक परिवर्तन हुने होइन। मैले फेरि पनि शब्द दोहोऱ्याएँ, कुनै पनि वृत्तमा सुझबुझपूर्ण नेतृत्व चाहिन्छ होइन। भनेदेखि राजनीतिक वृत्त त यति संवेदनशील वृत्त हो, त्यहाँ त खारिएको, बुझेको, मर्म बुझेको चाहिँ नै व्यक्ति चाहिन्छ है। अब जनताले चाहिँ लहरी लहरी रूपमा चाहिँ छानेको व्यक्तित्वलाई भोलिका दिनमा चाहिँ पश्चाताप गर्नुपर्छ, केही हदसम्म गरेका पनि छन्। त्यसैले मैले फेरि पनि गम्भीर भएर भन्दैछु, अब यो एउटा लहर हावा जुन एउटा जेनजी पछिको चाहिँ जुन एउटा लहर चलेको छ, नयाँ नयाँ युवा युवा, नयाँ नयाँ युवा युवा भन्दै गर्दाखेरिमा होइन, आवाज त छ युवाको, ठिक छ, भन्दै गर्दाखेरिमा फेरि पनि मैले दोहोऱ्याएर भने संवेदनशील अवस्थामा यदि सुझबुझ भएको चाहिँ नेतृत्व भइदिएन, निर्णायक नेतृत्व भने मैले, निर्णायक नेतृत्व भइदिएन भनेदेखि हामी त्यसपछि बल्ल अस्थिरताको मार्गमा जान्छौँ। किन जान्छौँ भने नेपालको राजनीति नेपालकै राजनीतिक कर्मीको हातमा मात्रै छैन भन्ने किसिमको विगतका उदाहरणले धेरै घटना परिघटनाले देखाइसकेका छ। त्यसैले त्यस्तो संवेदनशील अवस्था आइहाल्यो र चाहिँ भू राजनीतिक खेल गर्ने जुन भू राजनीतिसँग जोडिएका शक्ति राष्ट्रहरू छन् अथवा छिमेकी राष्ट्रहरू छन्, त्यति बेला चाहिँ संवेदनशील विषयमा चाहिँ यहाँको नेतृत्वलाई प्रयोग गर्न सफल भयो भनेदेखि हामीले चाहेर पनि केदारजी त्यसपछि नेपाललाई सही मार्गमा लान सक्दैनौँ, सकिन्छ है। त्यसैले नेतृत्व त यस्तो हुन पर्यो, कठिनभन्दा कठिन संवेदनशील अवस्थामा सही तरिकाले अवतरण गराउन सक्ने नेतृत्व चाहियो।
कतै अहिले
लहरी नेतृत्वले हेर्नुहोस् सही गर्छ, ठोक्छ।
हरेक दलमा बाहिरी स्वार्थको घुसपैठ त छैन।
यसो छ, बाहिरी स्वार्थको घुसपेट त मलाई लाग्छ लगभग सबै राजनीतिक वृत्तहरूमा छ, प्रत्यक्ष अप्रत्यक्ष, प्रभावकारी अथवा प्रभावकारी नभएको शिथिल खालको कोही न कोही छ, देखिन्छ। यो अहिले मात्र होइन, यो विगत विगत पञ्चायत होस् अथवा राणादेखि पञ्चायतदेखि त्यसपछि गएर बहुदलदेखि गणतन्त्रसम्म त्यो चाहिँ छ। अब त्यो देखिन्छ, किन भन्दाखेरिमा हरेक राजनीतिक पार्टीहरूको चाहिँ निर्णय प्रक्रियामा त्यो झल्किन्छ, त्यसपछि गएर सरकारमा गइसकेपछि गएर सरकारमा गर्ने निर्णयहरूले पनि त्यो झल्किन्छ। त्यसले गर्दा त्यतातिर छँदैछ। गम्भीर कुरो त्यहीँनिर छ। हामी चाहिँ यस्तो मुलुकमा छौँ, नेपाल यति यति संवेदनशील मुलुक हो, भू राजनीतिसँग गाँसिएको। हामीले त्यहीँनिर छिमेक छिमेक एउटा चीन छ, एउटा भारत छ, जुन शक्ति राष्ट्र हुन्, अहिले विश्व राजनीतिमा चाहिँ शक्ति राष्ट्र हुन्। हामीले एकातिर चाहिँ अलिकति चाहिँ ढल्केर एउटा निर्णयमा चाहिँ नेपाल पुग्यो, नेपालको नेतृत्व पुग्यो भने अर्को शक्तिले चाहिँ त्यसलाई काउन्टर दिइहाल्छ।
कसरी काउन्टर दिने भन्ने किसिमको कुरो त्यो उसले जान्दछ, दिइ नै रहेछ होइन। अब यो विगतका घटनाहरू पनि त्योसँग सम्बन्धित छन्। त्यसले अब त्यो बेलामा तपाईँको एउटा पाको खारिएको राजनीतिक इतिहास बोकेको, त्यसपछि गएर भविष्यमा चाहिँ एकदम दिगो सोचका साथ निर्णय गर्न सक्ने अनि त्यसपछि गएर व्यवस्थापन गर्न सक्ने र चाहिँ ब्यालेन्समा काम गर्न सक्ने नेतृत्व बाहेक नेपालमा एकदमै संवेदनशील घडी छ। एकदमै अहिले जेनजी आन्दोलन त केही पनि होइन, त्यो आन्तरिक रूपमै भयो, आन्तरिक रूपमै बरु केही हदसम्म चाहिँ समाधान भयो, बाहिरी हस्तक्षेप भने तापनि केही हदसम्म आन्तरिक रूपमै समाधान पनि भइसकेको छ भनौँ एक किसिमले। तर यस्तो अवस्था आउन सक्छ, हामीले चाहिँ लहरी तरिकाले चाहिँ नेतृत्व चयन गरेर त्यो नेतृत्वले चाहिँ भोलि यी कुराहरू, यी संवेदनशील कुराहरू चाहिँ लहरकै रूपमा चाहिँ एउटा आवेगकै रूपमा अनि त्यसपछि गएर साँच्चीकै परिचालित भएकै हिसाब किताबले चाहिँ गरिदियो भनेदेखि हामी कठिन अवस्थामा छौँ। मलाई लाग्छ त्यस्तो किसिमको नेतृत्व भर्सक नआउलान्, भर्सक नआउलान्।
जस्तो अहिले तपाईँले भने जस्तो नेतृत्व खारिएको हुनुपर्छ होइन। जस्तो हरेक दलमा नयाँ युवाहरू, जो अनुभव नभएका युवाहरू माथिल्लो माथिल्लो पदमा आफूलाई आकाङ्क्षी देखाउँछन् होइन, अनि उनीहरू त्यो ठाउँमा जान्छन् जो अनुभव भएका छैनन्। अर्कातिर तपाईँ हेर्नुहुन्छ भनेदेखि के देखेको छ देशभरि वातावरण भने पढे लेखेका या नपढेका या गाउँघरमा बसेका उद्योगी व्यवसायीदेखि राजनीतिक कर्मी सबै अहिले सबै गफ गरेका छन् होइन, काम कसैले गरेका छैन। उद्योगीले पनि उद्योग चलाएको छैन, व्यवसायीले पनि व्यवसाय गरेको छैन, ठप्प छ। राजनीति त यता र उता त्यो बिग्रिँदै अवस्थामा छ। अब चुनाव आउँदैछ, यो बेलामा सग्लियो भने एकातिर देखिएला होइन, सबै कुरो बिग्रिएको छ। तर गफले सातु त भिज्दैन, गफले चिउरा त भिज्दैन, काम नगरी त पेट त भरिँदैन नि, काम त गर्नुपर्छ। काम गर्ने वातावरण कसरी बनाउने?
होइन, काम गर्ने वातावरण त यसो छ, अब त्यति निराशा पनि भइहाल्न पर्ने अवस्था छैन। स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू आफ्नो आफ्नो तरिकाले काममै तल्लीन छन् र स्थानीय सरकार भनेको चाहिँ यो 72 पछिको मान्छेले अनेक तरिकाले सङ्घीयता खराब भन्लान्, के भन्लान्, तर स्थानीय सरकारले चाहिँ काम गरेका छन्। स्थानीय सरकारहरू केही हदसम्म जनप्रिय पनि छन्, केही हदसम्म होइन, अपवादमा बाहेक। त्यसैले गर्दा तल्लो तहमा मेरुदण्डको रूपमा चाहिँ अहिले चाहिँ केन्द्रीय तह राजनीतिक वृत्तमा चाहिँ सङ्कट आइलाए पनि त्यो चाहिँ वृत्त चाहिँ राम्रो छ, अझै केही समय कार्य गर्न बाँकी छ।
तर अहिले पनि के भन्छ भने प्रदेश र सङ्घले चाहिँ स्थानीयलाई भने जति अधिकार बजेट दिएन भन्छन्
त्यो विवाद छ। साँच्चीकै सङ्घीय मर्म अनुसार चाहिँ अधिकार निक्षेपण भएन भन्ने किसिमको बहसको विषय छ, यद्यपि अहिले पनि छ। अब मलाई लाग्छ अब चाहिँ यो हामीले संविधान संशोधन को कुरा गर्दैछौँ होइन। संविधान संशोधनको कुरा गर्दा गर्दै संविधान संशोधन गर्ने शर्तमा चाहिँ दुईटा शीर्ष ठुला दलको सरकार पनि हेऱ्यौँ, दुर्भाग्य त्यहीँनिर भयो। उनीहरूले गर्दा जुन शर्तमा चाहिँ सरकार बनाएका थिए त्यही शर्त पुरा गरेनन्, त्यही कार्यान्वयन गरेनन्। उनीहरू केही केही कुराहरूमा चाहिँ संविधान संशोधन गरेर जानै पर्थ्यो। जस्तो प्रदेश बोझिलो भयो होइन, प्रदेश चाहिँ बोझिलो भयो, अनावश्यक खर्चिलो भयो भन्ने किसिमको यत्र तत्र छ। स्वयं राजनीतिक दलहरूले पनि र चाहिँ सम्बन्धित चाहिँ पार्टीहरूले पनि त्यो समीक्षा गरिसकेको अवस्था छ। आत्मै साथ चाहिँ उनीहरूले त्यसलाई चाहिँ रियलाइज गरेको अवस्था छ। त्यो तत्कालै गरिहाल्नु पर्थ्यो। त्यो गरिदिएको भए पनि एउटा जनमानसमा चाहिँ आम रूपमा के सन्देश जान सक्थ्यो भन्दाखेरिमा अब यिनीहरू संविधान संशोधन गर्दै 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 सच्चिँदैछन् भन्ने किसिमको चाहिँ सन्देश जान सक्थ्यो। अब त्यहाँ सच्चिने भन्दा पनि सकिने मतीतिर गइदिए, गल्ती गरेकै हुन् राजनीतिक दलले। यो विस्फोट चाहिँ आक्रोश चाहिँ त्यसै आएको होइन। हालाकि आक्रोश आइसकेपछि विध्वंस भयो, त्यो अर्को पाटो छ होइन। तर आक्रोश भनेको चाहिँ आउने काम यिनीहरूकै कारणले आएको हो। त्यसलाई चाहिँ सबैले रियलाइज गर्नुपर्छ, कति हिस्सा गर्ने कसले गर्ने आफू आफै म भन्नुपर्छ। र अब हजुरले अब केदारजीले सोधेको अब कसरी आउँछ त लयमा भन्दाखेरिमा मैले फेरि पनि दोहोऱ्याएर भने लयमा आउने नै हजुरको अरू उपाय नै छैन, राजनीति नै शुद्धिकरण हुनुपर्छ होइन। राजनीति शुद्धिकरण भनेको अहिले चाहिँ जुन राजनीति विकृत भएर गएको छ, यो विकृत राजनीतिलाई चाहिँ सही ट्र्याकमा ल्याउनुपर्छ। त्यो भनेको नयाँ उदाउँदै गरेका दलदेखि लिएर स्थापित दलहरूले नै त्यसलाई चाहिँ अगाडि बढाउने हो। उनीहरू नै सक्रिय हुनु पर्यो, उनीहरू नै जनभावना बुझेर अगाडि बढिदिनु पर्यो।
तर यहाँ त
र अब यति भन्दै
एउटा दलको बहुमत आउँदैन, यहाँ खिचडी पाक्छ, अनि कसरी काम गर्छन् त?
गर्दा खिचडी पाक्छ, डेफिनेटली खिचडी पाक्छ। हाम्रो जस्तो संविधानले जुन समानुपातिकको व्यवस्था गरेको छ, समानुपातिक चाहिँ जनमतको आधारमा चाहिँ जुन समानुपातिक सिटहरू चाहिँ बाँडफाँड गरिन्छ, अब त्यो समानुपातिकको सिटले गर्दाखेरिमा एउटै पार्टीको मात्र चाहिँ सरकार बन्ने अवस्था चाहिँ रहँदैन। अहिलेको कानुनले रहँदै रहँदैन। किन रहँदैन भने त्यसको पनि आधार छ। किन जनताले भत्त खनाइदियो भनेदेखि त हुनसक्छ नि भन्ने आउँला नि त, होइन? माहौल त त्यसरी पनि जान सक्छ नि भन्ने होला। तर किन आउँदैन भन्दाखेरिमा अहिले देशमा भइराखेका स्थापित पार्टी भनेको तत्कालीन माओवादी पनि एउटा शक्ति हो भनेदेखि अर्का दुईवटा एमाले र काङ्ग्रेस हुन्। राप्रपा पनि छ, होइन? रासपा पनि अब पुरानो भयो भन्दा हुन्छ, किनभने उसले पनि एउटा दुईवटा निर्वाचन परीक्षण गरिसकेका छ। अब यिनीहरू चाहिँ कस्ता पार्टी हुन् भन्दाखेरिमा तल्लो तहसम्म चाहिँ पूर्णकालीन अथवा अल्पकालीन अथवा चाहिँ मास बेस पार्टी हुन्, कार्यकर्ता बेस पार्टी हुन् यिनीहरू। कार्यकर्ता भनेको चाहिँ चित्त नबुझे प्रत्यक्षमा बरु चाहिँ अर्कोतिर कतै अलिकति उज्यालो, भरपर्दो, त्यसपछि गएर भविष्य भएको र आशा लाग्दो उम्मेदवार रहेछन् बरु त्यसलाई बरु मत चेन्ज गर्लान्। तर समानुपातिकमा भर्सक चाहिँ उनीहरूले रुख भने रुखै, सूर्य भने सूर्य, हँसिया हतौडा भने हँसिया हतौडा, यस्तै किसिमको एउटा ट्रेन छ क्या।
तारो भने तारै, होइन?
त्यो तारो भने तारै, हलो भने हलै, यस्तो किसिमको ट्रेन छ क्या। अब त्यो ट्रेन चाहिँ अहिले पनि छ, त्यो मासिएको छैन, त्यो ट्रेन अहिले पनि छ, होइन? म त अन्यत्र त दिन्न भन्ने मत चाहिँ यो हजारमा होइन लाखौँमा छ। म त ज्यान गए अन्यत्र दिन्न भन्ने मत चाहिँ अहिले आजका मितिमा पनि लाखौँमा छ, जसरी चाहे पनि, जे जे गरे पनि, होइन?
जति रिसाए पनि नेताले जे जे गरे पनि,
त्यसैले गएर अब काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने क्रियाशील सदस्य 7-8 लाख कम्तीमा छन्। अहिले रिन्यू भएको पनि मलाई चाहिँ ठ्याक्कै 7 लाखभन्दा माथि 8-10 लाखको हाराहारीमा छन्। अब तपाईँको ती मत चाहिँ अलिअलि दायाँ बायाँ भए पनि ती मत त तपाईँको तिन र तिनका परिवार त लगभग चाहिँ रुखमै खस्ने मत हुन्, होइन? प्रत्यक्षमा चाहिँ एकदमै साँगुरिएर सिट जिते पनि 10-15 सिट चाहिँ अथवा 20 सिटको चाहिँ दावा गर्ने गरी चाहिँ मत त्यस्ता मत आउँछन् के।
जस्तो एमालेको पनि
एमालेको पनि त्यही छ, भनेको एकदमै पूर्णकालीन कार्यकर्ता भएको पार्टी हो उसको, तसमस नहुने क्या मत त सङ्गठित पुरै तसमस नहुने मत छ भने त्यो मतले त यतापट्टि समानुपातिक केही मत त बोक्छ नै प्रत्यक्षमा हारे पनि।
पुरै सङ्गठित सदस्य।
त्यसरी गर्दाखेरिमा एउटै पार्टीको बहुमत आउने अवस्था रहँदैन, त्यो कारणले पनि रहँदैन, होइन? त्यसैले नरहेपछि गएर दुईवटा अथवा तिनवटा दल मिलेरै सरकार बन्ने अवस्था रहन्छ।
अहिले एउटा एक खालको माहौल चलाएको छ, हुन त मिडिया ट्रायल पनि भन्छन्, होइन? जस्तो काठमाडौँ महानगरका प्रमुख बालेन चाहिँ झापाबाट चुनाव लड्ने, केपी ओलीसँग चुनाव लड्ने, हुन त देशका अलि ठुला पूर्व प्रधानमन्त्रीहरूसँग चुनाव लड्दा हाइट पनि बढ्छ भन्ने होला, त्यो खालको एउटा माहौल पनि होला। यहाँले के देख्नुभएको छ, झापाका जनताले कसलाई रोज्लान्
अब यसो यो बालेनको बारेमा बहस नगरौँ। अब बालेन अब सञ्जालबाट उदाएका नेता हुन्, अब उनको बारेमा चाहिँ अब राजनीतिक बहस गर्नु मलाई चाहिँ त्यति उचित लाग्दैन बालेनको बारेमा चाहिँ। अब बालेन अब मैले भनिहालेँ नि सञ्जालीय नेता हुन्, अब सञ्जालबाटै चाहिँ उदाएका मान्छे, सञ्जालबाटै मेयर जितेका मान्छे, अब भूगोल थाहा छैन। अब अहिले हजुरले काठमाडौँ महानगरपालिकाका वडा तहका भुइँ तहका मान्छेलाई गएर सोध्नुभयो भने त्यही मोबाइलबाटै प्रिय भएका छन्, दुःख सुखमा काम लाएर प्रिय भएका छैनन्, होइन? अब जतिसुकै जे भने पनि पञ्चायतकालदेखि चाहिँ दुःख सुखमा जनतासँग त्यही बसेर आठो पिठो खाएर हुर्केर जनताको मन जित्या त जति नै गाली गरे पनि केपी ओली हुन्, त्यो त तुलनै हुँदैन, तुलनै हुँदैन। मलाई जहाँसम्म लाग्छ अहिले हुइम चलेको झापा गएर बालेन चुनाव लड्लन जस्तो मलाई लाग्दैन।
भनेपछि त युवाहरूको यो एक खालको जोस जाँगर पनि पानीकै फोका देखिने रहेछ नि त।
एउटा समय हो, अब एउटा प्रविधिले गर्दाखेरिमा अब नेता हुन पाइया छ, माननीय हुन पनि पाइया छ, त्यो प्रविधिले गर्दाखेरिमा हो।
सबैलाई स्वतन्त्रता छ।
अब स्वतन्त्रता छ। तपाईँको साँच्चै भन्ने हो भने त राजनीति त अब प्रविधिभन्दा माथि उठेर भूगोलसँग गाँसिनुपर्ने हो। राजनीतिक नेता नेतृत्व गर्छु भन्ने मान्छे त जनताको पिँढीमा घर आँगनमा गएर उनीहरूसँग बसेर उनीहरूको पिर मर्का बुझेर ती पिर मर्कालाई सम्बोधन गर्ने खालको चाहिँ नेता हुनुपर्ने हो। अहिलेसम्म भएको पनि मोटामोटी त्यही नै हो। जनतासँग जितेर आएर फेरि फर्केर गएर घर दैलोमा चाहिँ पिरमर्का बुझ्ने, त्यसपछि आएर उनीहरूको पिरमर्कामा चाहिँ हातेमालो गर्ने, दुःख सुखमा काम लाग्ने नेताले पो बारम्बार जितिरहेको छ त, होइन? एकचोटि चुनाव जितेर आएर केन्द्रको केन्द्रैमा संसदमा बोलेरै मात्र अनि यहीँ नै चाहिँ टोपी लाएर हिँडेर अनि गएर सुकिलो भएर चाहिँ तपाईँको त फेरि अर्कोचोटि त हराइदिएका छन् नि जनताले, होइन? हुनुपर्ने त्यो हो। अब यहाँ त विडम्बना, भूगोल त टेक्ने त कुरो छोड्दौँ, जनताले अनुहार समेत देख्न पाउँदैन, होइन? भूमिगत तरह चाहिँ बन्द कोठामा बसेको छ। बन्द कोठाबाट चाहिँ तपाईँको 20-40वटा सेलहरू, तपाईँको साइबर सेलहरू सञ्चालन गरेको छ। त्यहीँबाट तपाईँको गालीको बर्सात गर्ने हो कि, त्यहीँबाट पपुलरको चाहिँ शब्द दिने हो कि, त्यहीँबाट के गर्ने हो गरेको छ। हाई हाई भएको छ, जनताले मत दिएका छन्। समय आउँदो रहेछ, त्यस्ताले पनि जित्ने। तर यो धेरै टिक्दैन, धेरै टिक्दैन।
जस्तो
जनतासँग जानै पर्छ, जनताको मनमा नेता चाहिन्छ नै, होइन? एकछिन चुनावको बेला गएर हुँदैन।
नेपालको पुरानो पार्टी नेपाली कांग्रेस होइन, नेपाली कांग्रेस अहिले आफैभित्र चाहिँ एक खालको भन्ने हो भने तनावमा छ, दुई गुटको जस्तो देखिएको छ होइन। खास काङ्ग्रेसमा यो अवस्था आउनुको कारण के हो?
अब यो विडम्बना हो, हेर्नुहोस्, यो विडम्बना के हो भने दुई थरीको लडाइँ हो त्यहाँ। मैले सुरुमा पनि भनेको थिएँ, फेरि पनि शब्द दोहोऱ्याउँछु। एउटा परिवर्तनकारी सोच भएको समूह र त्यसमा पनि अझ जेनजी आन्दोलनमा उठाउँदै गरेको चाहिँ मुद्दा, होइन, सँग सम्बन्धित सोच भएको समूह, अर्को यथास्थितिवादी सोच छ। दुई समूहको लडाइँ हो यो। अब यथास्थितिवादी सोचको परम्परागत शैली छ, होइन? उनीहरू अहिलेको परिवर्तित सन्दर्भलाई आकलन गर्न सकेका छैनन्, सक्दैनन्। त्यो किसिमको आकलन गर्न नसक्नाको परिणाम अहिले भोगेको छ काङ्ग्रेसले, होइन? अब त्यो शैली, यथास्थितिवादीको शैली चाहिँ अहिले केन्द्रीय समितिमा बहुमत छ, होइन? बहुमत, त्यही बहुमतको कारणले, अल्पमत र बहुमतले गर्दाखेरिमा परम्परागत शैलीको व्यक्तित्व नेतृत्वले चाहिँ विशेष महाधिवेशनलाई स्वीकार्न सकेन। अब यहाँ गम्भीर कुरा त के हो भन्दाखेरिमा र कहाँनिर चुक्यो काङ्ग्रेसको नेतृत्व भन्दाखेरिमा यो चुकेको कुराले त पछि त धेरै नै चाहिँ चोट पुग्छ। हेर्नुहोस्, अहिले त केही छैन, अहिले त हेलो हेलो गर्दा चाहिँ आनन्द आएछ, होइन, गफ गर्दा आनन्द आएछ। यसको पीडा काङ्ग्रेसको कार्यकर्तालाई मात्रै होइन, मुलुकलाई पर्नेवाला छ। हेर्नुहोस् है, किन भन्दाखेरिमा जतिसुकै जे भने पनि मुलुकको व्यवस्था स्वतन्त्रता सहितको चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ कायम गर्ने भनेको लोकतान्त्रिक विधि अवलम्बन गर्ने नेता र चाहिँ पार्टीले हो। हेर्नुहोस्, त्यसलाई कायम गर्ने भनेको, नभएदेखि चाहिँ फेरि मियो बिनाको दाइँ हुन्छ, उही जेनजी आन्दोलन जस्तो कसैले पनि ओनरसिप नलिने खालको भइदिन सक्छ। त्यसैले गर्दा सुझबुझपूर्ण चाहिँ निर्णय गर्न सक्ने क्षमता भएको नेतृत्वले चाहिँ हाँकेको राजनीतिक दलले नै ट्र्याकमा ल्याउने हो मुलुकलाई। अब यो भोलि गएर बातचित चाहिँ काङ्ग्रेसको चाहिँ यो किसिमको बातचित चाहिँ भोलि मुलुकलाई नै पर्नेवाला छ है। सम्भवतः यो तोकिएको समयमै चुनाव पनि नहुन सक्छ, मेरो आकलन हेर्नुहोस्। किनभने स्थापित दलै तपाईँको फुटेर तपाईँको कसैलाई पनि चाहिँ चुनाव चिन्ह दिन सक्ने अवस्था नरहेमा र त्यहाँ द्वन्द्व हुने अवस्थामा आयो भनेदेखि निर्वाचन आयोगले पनि सोच्न पर्ने अवस्था आउन सक्छ। त्यति संवेदनशील कुरो छ। अब यहाँनिर भइदियो के भने 54% चाहिँ ती सामान्य चाहिँ जनता थिएनन्, ती चाहिँ काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि थिए। ती भनेको तल्लो तहका नेता हुन्, ती जनताका प्रतिनिधि हुन्। ती जनताका प्रतिनिधि यस अर्थमा थिए कि तिनैले जनताले चाहिँ जसलाई मतदान दिए, मत दिएर चाहिँ काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाए कठिन अवस्थामा पनि, र तिनै जनताले चाहिँ तिमीहरू गएर हाम्रो आवाज बोल्देऊ भनेर पठाएका थिए। हेर्नुहोस् है, ती आफै चाहिँ ती आफ्नो खर्च हालेर काठमाडौँ आएर चाहिँ निवेदन दिएका थिए। त्यो निवेदन चाहिँ रत्न पार्कमा अथवा कतै पार्टी प्यालेसमा अथवा कतै चौरा दर्ता भएको थिएन नि, त्यो त सानेपाको केन्द्रीय कार्यालयमा दर्ता भएको थियो नि। हेर्नुहोस्, आधिकारिक रूपमा दर्ता भएको छ नि। कुनै पनि चिज चाहिँ दर्ता भइसकेपछि हेर त्यसको निर्णय गर्नु पर्दैन, त्यसलाई यस भन्न पर्यो कि नो भन्न पर्यो र चित्त बुझाउन पर्यो निवेदनकर्तालाई। खै चित्त बुझाएको? त्यसपछि गएर नियमित अधिवेशनको बहानामा तपाईँको नियमित अधिवेशन 3 महिनाभित्र गरिदिएको भएदेखि त स्वतः खारेज हुन्थ्यो नि त्यो।
यसको
तर के टार्न खोजियो
अर्थ केन्द्रीय नेतृत्वलाई म अल्पमतमा परेको छु, म अलोकप्रिय भएँ, मैले राम्रो काम गरेको छैन, यसचोटि चाहिँ ब्याज खाइहालौँ भन्ने मात्रै रहेछ कि?
अनि स्वार्थ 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 धेरै छन्, स्वार्थ आगामी चुनावलाई लक्षित गरेको स्वार्थ छ। त्यसपछि स्वार्थ चाहिँ भोलिका दिनमा महाधिवेशनबाट चाहिँ हामी चाहिँ अनुमोदित हुँदैनौँ भन्ने खालको नेतृत्व चाहिँ को स्वार्थ छ। हेर्नुहोस्, प्रष्ट छ नि, भोलि महाधिवेशन हुने बित्तिकै हामी अनुमोदित हुँदैनौँ भन्ने कुरो उनीहरूलाई आकलन गरेको छ। त्यसो बेला त भर्सक त लम्बाउँदै फाइदा भयो त, त्यति हो एउटा। अर्को चाहिँ आगामी निर्वाचनमा
तर एउटा विधि विधान मान्ने पार्टी, एउटा लोकतान्त्रिक पार्टीले आफ्ना सर्वोच्च निकायले तिमीहरू चाहिँ विशेष महाधिवेशन बोलाऊ भनेर निवेदन दिएपछि लम्ब्याउन पाइन्छ त?
विडम्बना त्यही भयो। सबैभन्दा विडम्बना त इतिहासमै नभएको, कहीँ नभएको जात्रा चाहिँ 1.5 महिनासम्म चाहिँ काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको बैठक लम्बाइयो 1.5 महिनासम्म केदारजी, जबकि यहाँ मिनेट घन्टा दिन होइन, घन्टा र मिनेटको पनि महत्त्व छ। तपाईँको चुनाव घोषणा भएको छ, जति सक्दो छिटो फिल्डमा जानु परेको छ। एक भएर चुनौती कति डरलाग्दो चाहिँ शक्तिसँग चुनौती सामना गर्न पर्ने अवस्था छ एउटा लोकतान्त्रिक पार्टीको, होइन?
यसको अर्थ देशभरिका त्यो सर्वोच्च निकायका मानिस आक्रोशित भए आए।
अनि लाजा मर्नु होइन, तपाईँको 1.5 महिनासम्म मिटिङ लम्बिन्छ, कहीँ लम्बाएर लैन्छ, त्यहीँबाट थाहा हुन्छ नि नियत। समितिको मिटिङ लम्बाउँदै जाने अनि जति सक्दो महाधिवेशन टार्दै जाने, टार्दै जाने, टार्दै जाने, अनि त्यसपछि वैशाखमा सेड्युल चाहिँ गरेर 3 महिनाभित्र चाहिँ तपाईँको सम्पादन गरिदिनु पर्ने विशेष महाधिवेशन तपाईँको नियमित महाधिवेशन चाहिँ वैशाखमा हुँदैछ भनेर टार्न खोजेर टारिन्छ। अनि मान्छन् त तपाईँको चाहिँ अहिलेको चाहिँ परिवर्तन खोजेको चाहिँ जनताले मान्छन् ती प्रतिनिधिले। हेर्नुहोस् त, टक्न मस भएर चाहिँ दुनियाँलाई चकित पार्नेहरू चाहिँ प्रतिनिधि आएर चाहिँ भृकुटीमठमा देखाइदिएनन्। म छु साक्षी, साँच्ची 8 बजेसम्म यो जाडोमा तपाईँको चाहिँ एकजना मान्छे त प्रतिनिधि तपाईँको बाहिर गएको छैन, आफ्नो खर्च हालेर आएछ, महाधिवेशन आयोजकले गरेको छैन खर्च।
12 बजे जति मान्छे थिए राति 8 बजे त्योभन्दा बढे भन्छन् हो।
8 बजेसम्म त्यत्तिकै मान्छे छ। ती तपाईँको भाडाका टट्टु हुन्, तिनलाई हेप्ने तपाईँको, ती तपाईँको त्यसै यहाँ चाहिँ तपाईँको दन्त बजाउन बदम खान आएका हुन्, तिनलाई सम्बोधन गर्नु पर्दैन। घरमा केन्द्रीय नेतृत्वले यी पनि हाम्रै हुन्, हाम्रा बैरी होइनन्, शत्रु होइनन्, हामीले चाहिँ व्यवस्था यिनलाई पनि व्यवस्थापन गर्नुपर्छ, यिनको मागलाई पनि हामीले उचित तरिकाले चाहिँ सम्बोधन गरिदिएर अगाडि बढ्नुपर्छ भन्नु पर्दैन। आएर उभिएर सम्बोधन मात्र गरेको भए पनि अहिले गगनहरूलाई नेतृत्व लिन हतार थिएन। त्यहाँका चाहिँ प्रतिनिधिले ताली ठोकेर तपाईँहरू बसेर निर्णय गर्नुहोस्, हामी मान्न तयार छौँ भनिदिनेवाला थिए। पार्टी फुटाउन आएका होइनन् नि बिचरा, यहाँ त निकास खोज्न आएको थिए नि तिनीहरू त। किन भन्दाखेरिमा यथास्थितिको नेतृत्वको अनुहार लिएर र यथास्थितिको नीति लिएर चाहिँ जनता समक्ष जान हामी भोट माग्न सक्दैनौँ भनेर आएको हो नि। हेर्नुहोस्, सहरको यहाँ बन्द कोठामा वातावरण के छ थाहा छैन, म त गाउँमा फिल्डमा घुमेको छु, सम्भवै छैन यथास्थितिमा भन्ने बुझेर बिचरा चाहिँ कहाँ कहाँ लिएर उनीहरू चाहिँ हावा खावा भएर चाहिँ आएछ नि। कार्यकर्ताको मत बोकेर आएको हो नि, भोटरको मत बोकेर आएको हो नि बिचरा त्यो प्रतिनिधि त। अनि 54को 62 पुगिसकेको छ तपाईँको प्रतिनिधिको हस्ताक्षर भन्दैखेरि सम्बोधन गरिदिनु पर्दैन? यस्तो पनि कहीँ हुन्छ?
भनेपछि केन्द्रीय नेतृत्व यो मामलामा चुक्यो।
निकम्मा स्वार्थले गर्दाखेरिमा चाहिँ इतिहासमै नगरेको भुल गरे। मलाई लाग्छ अझै पनि आशा भरोसा के छ भन्दाखेरिमा त्यो चङ्गुल घेराबन्दीबाट शेरबहादुर दाई चाहिँ अगाडि बढेर यत्रो इतिहास बोकेको, अब मलाई धेरै नअल्मलाऊ भनेर गएर एक सिटिङ चाहिँ गगनहरूसँग चाहिँ अहिलेको विशेष महाधिवेशनले चाहिँ सभापति बनाएको चाहिँ गगनसहितको टोलीसँग बसेर उहाँले चाहिँ सही तरिकाले दुनियाँको हाई हाई खानेहरू सबै कार्यकर्ताको चाहिँ उँचो शिर हुनेहरू चाहिँ उहाँले चाहिँ ताला चाबी चाहिँ गगनलाई दिनुहुन्छ भन्ने मलाई अझै पनि आशा छ।
तर हिजो बीपीले त सुदूरपश्चिममा उदाएको एउटा ठिटो भनेर बीपीले ल्याए र त्यो बेलामा युगको चेतना बोकेको शेरबहादुर देउवा होइन, सबै कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालाले रुचाएको नेता शेरबहादुर देउवा, जनताले पनि पश्चिमका जनताले रुचाएको, देशभरिका कार्यकर्ताले रुचाएको नेता आज किन यस्तो अवस्थामा पुगे?
होइन, उहाँको इतिहास छ, जतिसुकै गाली गरे पनि उहाँको चाहिँ एउटा योगदान पनि छ, इतिहास पनि छ। जति नै लालछाना लाए पनि मुलुकको लागि गुण लगाएको चाहिँ एउटा ऐतिहासिक व्यक्ति हो। उहाँ मात्रै होइन, शीर्ष नेतृत्व सबैलाई सम्मान छ। अहिले जति पनि चर्चा आउनुभएका चाहिँ चाहे विमलेन्द्र निधि, चाहे कृष्ण सिटौला, चाहे प्रकाश मान, जोसुकै शीर्ष नेतृत्वहरू। अब एउटा के भने अस्ति चाहिँ एउटा उदाहरण, गोपाल मान शीर्ष नेतृत्व हो नि, खास किचन क्याबिनेटभित्रको चाहिँ हाम्रो सभापतिको चाहिँ व्यक्तित्व हो नि उहाँ। उहाँले कति मिठो बोल्नुभयो अस्ति, उहाँले कति मिठेर आत्मसात गर्नुभयो। परिवर्तन खोजे जनताले, त्यो खोजेको परिवर्तन खोजेकोलाई हामीले आत्मसात गरिदिनुपर्छ, हामीले बुझिदिनुपर्छ भनेर म अब मैले जति भोग्ने भोगेँ, जति पद लिने लिएँ, अब हामीले चाहिँ नयाँ जेनेरेसन दिनुपर्छ भनेर भन्नुभयो। भने यो नेतृत्वले त्यति सोचेर, त्यति मात्र सोचेर अहिलेको नयाँ जनभावना अनुसारको, परिवर्तित जनभावना अनुसारको विषम परिस्थिति बुझेर तपाईँको सही बेला सही निर्णय गर्न सक्ने क्षमता भएको भएदेखि उहाँको उचाइ त कायम यति रहन्थ्यो। उहाँले जसरी चाहिँ जेनजी आन्दोलनपछि एक महिनापछि उहाँ सार्वजनिक हुँदाखेरिमा जसरी उहाँले उचाइ लिनुभएको थियो, उहाँका जुन चाहिँ एउटा विज्ञप्ति जसरी आयो, एकाध शब्द बाहेक कुनै शब्दमा पनि उहाँको खोट छैन, कसैलाई गाली गर्नु भएन। कति संयमित, कति भद्र, कति जिम्मेवार, कति सुझबुझपूर्ण चाहिँ वक्तव्य आयो, कति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भयो। त्यस्तो हाइट लिएको व्यक्तित्व, कार्यभाग दिएर गएको व्यक्तित्व जब फर्केर आएर फेरि चाहिँ केपी ओलीसँग चाहिँ कोठे मिटिङ गरेर अनि आफ्ना चाहिँ व्यक्तित्वहरूलाई चाहिँ आफ्ना निकट मान्छेलाई मात्रै राखेर जब चाहिँ त्यसपछि गएर अनि दायाँ बायाँ गर्न थाल्नुभयो, त्यसपछि फेरि उहाँको त्यो ग्राफ जहाँ चाहिँ सगरमाथा पुगेको ग्राफ ठ्याक्कै तल भुइँतहमा आएको अवस्था छ अहिले। तर अझै पनि उहाँको मौका के छ भने उहाँ साँच्चीकै सम्मानित हो र इतिहासमा पनि सम्मानपूर्वक चाहिँ फोटो राखेर, जसरी हामीले बीपी गणेशमान कृष्णप्रसादको फोटो राखेर चाहिँ हामीले चाहिँ माल्यार्पण गर्छौँ, त्यसरी नै चाहिँ गर्ने र आधार दिने चाहिँ व्यक्तित्व चाहिँ उहाँले अझै पनि कायम गर्न सक्नुहुनेछ। त्यो भनेको चाहिँ अझै पनि चाहिँ अब नेतृत्व नयाँ युवा पुस्तामा दिन पर्ने बाध्यता थियो। मैले चाहिँ ठिक छ, केही साथीहरूको कुरा सुने, केही छैन भनेर अहिले पनि सम्मानपूर्वक बोलाएर सानेपामा चाहिँ यो विशेष महाधिवेशनले नेतृत्व चयन गरेका समूहलाई बोलाएर सरसम्मान चाहिँ तपाईँको उहाँले चाहिँ हस्तान्तरण गर्नुपर्छ। गर्दाखेरिमा उहाँको हाइट फेरि ऐतिहासिक हाइट हुनेछ, नभएदेखि त
एउटा यहाँनिर शङ्का उपशङ्का जन्माएको छ। जस्तो राजनीतिक विश्लेषकहरू के भन्छन् भने एउटा बलियो पार्टी कमजोर बनाइयो भने अनि सबै पार्टीका नेतृत्वहरू चाहिँ कहाली लाग्दो अवस्थामा पुग्छन्, जसले गर्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय रूपमा यो जनताबाट निर्वाचित भएको या प्रतिनिधिले निर्वाचित गरेको संस्था, राष्ट्रपतिको संस्था खासै भरपर्दो भएन। देश जल्दाखेरि, आफू बस्ने घरै जल्दाखेरि पनि त्यसलाई सुरक्षा दिन सकेन। त्यसैले हामीलाई राष्ट्रिय अभिभावक चाहियो, त्यो सांस्कृतिक अभिभावक चाहियो, त्यो साइकलमै चढेर हिँडोस् ऊ, तर के भने एउटा अभिभावक चाहियो। त्यसको लागि छलफल सुरु भएको छ भन्छन् नि, के हो
हो, एकदमै एकदमै समयले माग्यो, समयले चाहिँ अहिले त्यो माग्यो। जेनजी आन्दोलन पछिको भयावहको अवस्थामा एउटा राष्ट्रिय अभिभावक खोज्यो। त्यो राष्ट्रिय अभिभावक चाहिँ मैले लेखेँ पनि मेरो स्ट्याटसमा, 7 शक्ति र अनि अर्को एउटा शक्ति भएर आठौँ शक्ति चाहिँ राउन्ड टेबलमा बस्नुपर्ने स्थिति आयो मैले भनेको थिएँ। मैले भन्न खोजेको त्यही हो। अब किनभने सब परिस्थितिले मागेको छ, बहसको विषय पनि बनाएको छ होइन। अब होला नहोला आफ्नो ठाउँमा छ।
यो खास यो राष्ट्रिय अभिभावकको आवश्यकता महसुस गर्नुपर्ने कारण चाहिँ किन?
यही जेनजी आन्दोलन पछिको चाहिँ जुन चाहिँ एउटा विध्वंस भयो, विध्वंसको चाहिँ जब नेतृत्व लिने, त्यसको जिम्मेवार लिने चाहिँ कोही देखिएन होइन। त्यसपछि गएर त्यसलाई त्यो किसिमको विषम परिस्थितिलाई चाहिँ सही तरिकाले अवतरण गराउने किसिमको नेतृत्व पनि खडा हुन सकेन। त्यसले गर्दा यदि त्यो खाले नेतृत्व राष्ट्रमा भइदिन्थ्यो भनेदेखि त यति यस्तो किसिमको व्यवहारिसित हुँदैन थियो होला होइन। त्यसपछि गएर साँच्चै भन्ने हो भनेदेखि त त्यो त न सरकार होइन, न कुनै किसिमको संवैधानिक अङ्ग, केही पनि शून्यमा चाहिँ झिरिप्पै चाहिँ पोलेको पापड चाहिँ मुठीमा लिएर झ्यारम्म पारे जस्तो भएको अवस्था थियो, सम्हालिने अवस्था थिएन। जेन तेन तैपनि राष्ट्रपतिले सुझबुझपूर्ण तरिकाले अब चाहिँ केही न केही निकास दिएर निराकरण त भयो होइन, भयो। तथापि अब राष्ट्रपतिकै काबुभन्दा बाहिर पनि गयो कि भन्ने किसिमको जुन थियो त्यो काबुभन्दा बाहिर जाने अवस्था पनि आउँदो रहेछ। त्यसले गर्दा राष्ट्रको अभिभावक त एउटा त चाहिँदो रहेछ भन्ने किसिमको चाहिँ आवाज अहिले बुलन्द रूपमा आएको छ र बहस, राष्ट्रिय बहसको विषय पनि भएको छ। मलाई लाग्छ आन्तरिक रूपमा दलमै पनि जस्तो अस्ति यही विशेष महाधिवेशनमा शुक्रराज हाम्रो गण्डकी प्रदेशको सभापति शुक्रराजले चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँले एजेन्डा पेस्नुभयो।
सम्भावना
उहाँले के पेस्नुभयो भने धर्मनिरपेक्षता चाहिँ लाई खारेज गर्नुपर्छ यो अधिवेशनले, र काङ्ग्रेसको स्थापित नीति भनेको धार्मिक स्वतन्त्रता हो र धार्मिक स्वतन्त्रता सहितको चाहिँ हिन्दू राष्ट्र गठन गरेर जानुपर्छ। त्यसपछि धर्मनिरपेक्षता भन्ने शब्द संविधानबाट खारेज गर्नुपर्छ भन्ने किसिमको प्रस्तावै राख्नुभयो। त्यसपछि गएर अब राज संस्थाको बारेमा पनि उहाँले चाहिँ बहस चलाउनुपर्छ भनेर चाहिँ अगाडि बढ्नुभयो होइन। भनेपछि उहाँले उहाँ जतिको सुझबुझपूर्ण नेतृत्व पाएकोले चाहिँ त्यसै पेस्नु भएको छैन। बहस मलाई लाग्छ अब बहसको विषय हुनसक्छ।
काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी यिनीहरू बिचमा या अहिले नयाँ आएका पार्टीहरूका नेतृत्व बिचमा के छ सम्भावना?
अब नेतृत्वको बिचमा मैले भनिहालेँ नि यो बहसको विषय हुनसक्छ। मलाई लाग्छ धर्मको बारेमा पनि धर्मनिरपेक्षताले कसैलाई हित गरेन भन्ने किसिमको अब धेरैतिर धेरै तह र तब्कामा चाहिँ तपाईँको चाहिँ बहस भइसकेको छ। त्यसले गर्दा धर्मनिरपेक्षताका बारेमा पनि चाहिँ बहस हुन्छ, अब हुन्छ नै, हरेक पार्टीमा हुन्छ, भइ नै रहेछ। अब उही त्यसले कति कति मत कति भार मत चाहिँ बोक्छ भन्ने मात्र कुरो हो। ढिलो चाँडो यो बहस चाहिँ एकदमै चाहिँ राम्रै तरिकाले आउनेवाला छ, मलाई त्यस्तो लाग्छ।
नेपाली नागरिकले पनि अहिले देशको राष्ट्रिय अभिभावक नभएको अवस्था महसुस गरे हो।
अब अभिभावक त अहिले राष्ट्रपतिलाई मान्नै पर्यो होइन, उहाँले अभिभावकीय भूमिका त निर्वाह गर्नुभयो, फेरि उहाँ चुक्नु भएन। उहाँले चाहिँ कूटनीतिक तरिकाले चाहिँ आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ उहाँले चाहिँ अन्तरिम सरकार गठन गर्न चाहिँ ठुलो पहल गरेर एउटा निकास दिनुभयो। अभिभावकै बिन त होइन, तर कतै कतै कुनै बेला यस्तो आउन सक्छ, जननिर्वाचित चाहिँ राष्ट्रपति राष्ट्र प्रमुख हुँदाखेरिमा त्यो पनि कतै विश्वास गुमाएर कठिन मोडमा आयो भनेदेखि त बर्बाद होला कि भनेर एउटा थायी किसिमकै राष्ट्र प्रमुख चाहिँदो रहेछ कि भन्ने किसिमको जनमानसमा चाहिँ यो जेनजी आन्दोलनले दियो, त्यो सन्देश दियो।
जस्तो हामी अब मुलुकको समग्र समस्याको समाधान गरेर अगाडि कसरी बढ्न सक्छौँ, तपाईँलाई के लाग्छ?
होइन, समस्याको समाधान त सर्वप्रथम अलिकति समय घर्किएला छुट्टै कुरा, आम निर्वाचनमा हामी सबै जानै पर्यो। जनअनुमोदित भएर आएको नेतृत्वले एकदमै दूरगामी किसिमले सोचेर नीति तथा कार्यक्रमहरू ल्याइदिन पर्यो, चाहे त्यो संयुक्त सरकार होस् चाहे एकल सरकार होस् होइन, त्यो ल्याइदिन पर्यो। ल्याइसकेपछि गएर अनि के गर्नु पर्यो भन्दाखेरि जनताको आकाङ्क्षा अनुसारका नीति तथा कार्यक्रम ल्याएर जनतालाई फेरि चाहिँ आम रूपमा चाहिँ हरेक तह र तब्का चाहिँ जनमानसलाई चाहिँ विश्वास जित्ने किसिमको वातावरण सिर्जना गर्नु पर्यो। त्योभन्दा अगाडि त मलाई लाग्छ त्यो वातावरण सिर्जना हुँदैन, सम्भव पनि छैन।
तपाईँलाई के लाग्छ, निर्धारित मितिमा चुनाव हुन्छ?
चुनाव चाहिँ शङ्का छ। चुनाव मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, चुनाव चाहिँ अलिकति सर्न सक्छ। चुनाव त नगरी उपाय नै छैन। अब दुईटा कारणले सर्न सक्छ। एउटा अब यही काङ्ग्रेसको अब जे भए पनि प्रमुख राजनीतिक दल हो, प्रमुख राजनीतिक दललाई दलको दुई खेमामा बाँडिएपछि चुनावमा चाहिँ चुनाव चिन्हविहीन होइन, त्यसपछि राजनीतिक पार्टीविहीन चाहिँ बनाउन धेरै कठिन छ, निर्वाचन आयोगलाई एकदमै कठिन छ, मलाई त्यस्तो लाग्छ। यदि त्यो अवस्था सिर्जना भयो भनेदेखि त्यो कारणले पनि केही समय चुनाव सर्न सक्छ र रिसेड्युल हुनसक्छ, एउटा मैले देखेको होइन। आम रूपमा अहिले त्यो बहसमा पनि आएछ। म त्यसको हालाकि त्यतापट्टिको विज्ञ होइन, तर विज्ञको बहस हुँदाखेरिमा त्यो पनि मैले सुनेको छु, त्यो देखिन्छ एउटा। अर्को कारण भनेको सुरक्षा पनि हुनसक्छ। सुरक्षा कसरी हुनसक्छ भने यो चुनाव नचाहने तत्त्वले चुनावको मुखतिर केही उद्दण्ड गतिविधि गर्न
तर यो अवस्था त चुनाव भएन भने त झन् बढ्न सक्छ नि त।
सक्छन्। एक्ज्याक्ट त्यो उद्दण्ड जमातले चाहिँ केही चाहिँ त्यस्ता गतिविधि गरेर चुनावलाई चाहिँ धकेल्ने वातावरण सिर्जना हुन सक्छ। यति दुईवटा कारणले बाहेक चुनाव त निर्धारित समयमै हुने देखिन्छ होइन। हालाकि त्यसको लागि चाहिँ काङ्ग्रेस पनि अझ तयार भइसकेका देखिँदैन, हालाकि त्यसमा अझै पनि प्रश्न चिन्ह खडा गरेका छ एमाले होइन। तर तथापि चाहिँ चुनाव चाहिँ निर्धारित समयमा चाहिँ हुने लयमा सरकार चाहिँ छ, सरकार तयारी अवस्थामा देखिन्छ होइन। त्यसले थोरै सरे पनि चुनावको विकल्प त छैन, निर्वाचनको विकल्प छैन।
धन्यवाद, धन्यवाद, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद केदारजी, यहाँलाई धेरै धेरै धन्यवाद। मेरा आफ्ना चाहिँ भावनाहरू चाहिँ पस्किने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
जसरी हुन्छ चुनाव गराउनुपर्छ। चुनावले नै मुलुकको समग्र अवस्थालाई एउटा लयमा ल्याउन सक्छ, अन्यथा चुनाव भएन भने झन् अनेक किसिमको षड्यन्त्र हुन सक्छ। त्यसैले चुनाव अनिवार्य हो। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा गरिदिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।